आइसकेपछि फेरि एक्सिलेटर छोड्ने, क्लचलाई फुल थिच्ने, बिस्तारो पछाडिको लुकिङ ग्लास हेर्दै। Hello guys, good morning. आज चाहिँ हाम्रो फेरि उकालो सिक्ने टाइम आयो होइन। हामीले तपाईँको 10 दिनमा किट घुमायौँ होइन। अब आज हाम्रो 11 दिन हो। अब हामी चाहिँ उकालो सिक्दैछौँ है। अब उकालोमा के के गर्नुपर्छ म स्टुडेन्टलाई भन्छु र तपाईँ पनि ध्यान दिएर सुन्नु होला है त। उकालो चाहिँ हाम्रो यहाँ छ है। उकालोमा रोक्दाखेरि चाहिँ तलमाथिको लाइन नछोइकन रोक्नु पर्यो है त। र हामी अब उकालोतर्फ गइरहेको छौँ अनि उहाँलाई म सिकाउँछु उकालो, तपाईँहरू पनि सिक्नु होला। अब हामी उकालोमा तेल सक्यो त्यो गाडीको। ल अब फर्स्टमा भनेको हामीले चाहिँ पहिला सुरु एक्सिलेटर दिने है। अलिक साउन्ड दिनुहोस् त, एक्सिलेटरको साउन्ड दिनुहोस् त। अलि बढी अलि उहीँ दिने एक्सिलेटर, एक्सिलेटर दिइराख्नु। अब बिस्तारो क्लच छोड्दै जानु, क्लच छोड्दै जानु, रेस नघटाउनु, रेस दिइराख्नु, क्लच छोड्दै जानु। अब ठ्याक्कै पहिला रेस कस्तो आइरहेको थियो, हुइँ आइरहेको थियो। अनि क्लच बिस्तारो हाफ क्लच छोडेपछि साउन्ड डिफ्रेन्ट आयो। साउन्ड डिफ्रेन्ट आइसकेपछि अनि त्यसबाट हल्का रेस बढाउने, रेस बढाइसकेपछि अनि हामीले ह्यान्ड ब्रेकको पाला आउँछ होइन। अनि ह्यान्ड ब्रेक टक्क झार्ने अनि बिस्तारो क्लचलाई छोड्ने है त। अहिले चाहिँ हाम्रो उता गाडी छ, त्यही भएर हामी अड्किरहेको छौँ यहाँ है। अनि फर्स्टमा चाहिँ अनि हामीले फर्स्टमा चढ्ने बित्तिकै ह्यान्ड ब्रेक तानेर रोक्ने अनि ह्यान्डललाई सिधा बनाउनुपर्छ है। अनि सर एक्सिलेटर दबाएर सर जाने अनि ओह्रालो आइसकेपछि फेरि एक्सिलेटर छोड्ने, क्लचलाई फुल थिच्ने, बिस्तारो पछाडिको लुकिङ ग्लास हेर्दै पछाडिको लाइन कट्ने बित्तिकै टक्क रोक्ने होला, रोक्ने है त। ल गाइज, उकालो अघि नै मैले सिकाएको थिएँ, हेर्नु है त, उहाँले गर्नुहुन्छ कि हुँदैन हेरौँ है त। हामीले उकालो चढ्ने बेला चाहिँ पहिला फर्स्टमा भनेको एक्सिलेटर दिने होइन, सेकेन्डमा क्लच, अनि क्लच छोड्दै गएपछि साउन्ड डिफरेन्ट आउँछ। अनि साउन्ड डिफरेन्ट आइसकेपछि ह्यान्ड ब्रेक झार्ने, हल्का रेस बढाउने, बिस्तारै क्लच छोड्ने है। ल उहाँले चाहिँ यस दिमाग कडाइरहेछ, किनभने उहाँ त अब मोबाइल पसल होइन, मोबाइल बनाउने मान्छे, दिमाग त अलिक कडाइ हुन्छ। त्यसले गर्दाखेरि दिमाग चाहिँ ठ्याक्कै मैले एकचोटि भनेको ठ्याक्कै टिप्नु भयो। ल उकालो पनि हाम्रो कट्यो। अब पालो आयो हाम्रो ओह्रालोको, ओह्रालो पनि हाम्रो कट्यो। यसपछिबाट चाहिँ हामी एल ब्याग जान्छौँ। एल ब्याग हामी सिकेको छैन, सिकेपछि हजुरलाई फेरि देखाउने छु है त। Okay, take care, bye bye. ल फेरि भेटौँ ल।